नमस्ते दर्शकवृन्द, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार। आज दर्शक महानुभावहरू, कोरोनाको त्रास एकदमै बढिरहेको छ। यत्र तत्र हिँड्ने कुनै पनि माहौल छैन। घरमै बस्ने हो। घरमा बस्नु भएन भनेदेखि, घरमा बसेन भनेदेखि अस्पतालको आइसोलेसनमा बस्नुपर्छ। साँच्चै नै हो, किनकि कोरोनाको सङ्क्रमित काठमाडौँले ह्याट्रिक मारिसक्यो, पोखरामा चाहिँ पछ्याउँदैछ जस्तै छ। किनभने दिनकै धेरै सङ्ख्यामा कोरोनाका सङ्क्रमित थपिँदैछन् यहाँनिर। त्यसैले पनि सबैजना दर्शक महानुभावहरूलाई घरमै बस्नका लागि आग्रह गर्दछु। यसै क्रममा पोखरामा एकजना सञ्चारकर्मी चाहिँ कोरोनाबाट सङ्क्रमित भए। कोरोनाबाट सञ्चारकर्मी सङ्क्रमित भएसँगै यति धेरै प्रेसर, यति धेरै धेरै ठाउँबाट फोन कलहरू आइरहेका छन्, बाहिर नहिँड, बाहिर हिँड्नु हुँदैन, कोरोना लाग्छ, सुरक्षित हुनु, धेरै जस्तो फोन कलहरू यस्तै भनेर आइरहेका छन्। त्यो मध्ये आज चाहिँ एकजना सञ्चारकर्मी, जो सञ्चारकर्मी पोखरामा चाहिँ कोरोनाबाट सङ्क्रमित छन्, सङ्क्रमित भएर यति बेला नेपाल पत्रकार महासङ्घ कास्की शाखाले उनलाई आइसोलेसनसम्म लग्ने व्यवस्था गरिसकेको छ। त्यसै अन्तर्गत ती पत्रकार, जो पत्रकारसँग हामीले अब धेरै ठाउँमा चाहिँ यस्तै रिपोर्टिङ गर्ने अवसर धेरै ठाउँमा जुटिसकेको छ। व्यक्तिगत रूपमा भन्ने हो भने हामी नजिकका साथी पनि हौँ। अब उहाँलाई चाहिँ हामीले धेरै ठाउँमा तपाईँले पनि हेर्नुभयो होला, धेरै ठाउँमा सुन्नु पनि भयो होला। रामशरण नेपाली, उहाँको चाहिँ मैले अनुमति मागेर नै तपाईँ सामु आज यो एउटा अन्तर्वार्ता पेस गर्ने चाहिँ मौका पाएको छु। किनभने सबैलाई जानकारी होस् के चाहिँ गर्दाखेरि कस्तो खालको लक्षण, कसैलाई सरुवा रोग यो कोरोनाबाट लक्षण पनि देखिँदैन, धेरैजनाले भनिरहनु भएको छ। तर खास विषय चाहिँ के हो, कोरोना लागेका व्यक्तिले चाहिँ कसरी यसलाई डिफाइन गर्छन् भन्ने विषयलाई चाहिँ आज हामी तपाईँलाई एउटा जुम मार्फतबाट यो कार्यक्रम प्रस्तुत गर्दैछौँ। तपाईँलाई सायद धेरै क्वालिटी नलाग्न सक्छ, तर यो भनाइहरू सुन्दाखेरि, उहाँले भनेका तर्कहरू सुन्दाखेरि जो कोहीलाई पनि सचेत रहनुपर्छ होइन, बाहिर त्यसरी हिँड्नु हुँदैन, अत्यावश्यक काम बाहेकका कामहरू चाहिँ पछि गर्दा पनि हुन्छ भन्ने चाहिँ साँच्चै नै लाग्न सक्छ। यति बेला उनी आइसोलेसनमा छन्। उनको नाम पोखराको मिडिया क्षेत्रमा धेरै लामो समयदेखिबाट लगभग 12 वर्ष भयो उहाँले पोखराको मिडियामा काम गरिरहनु भएको, सञ्चार क्षेत्रमा काम गरिरहनु भएको। यति बेला लेखनाथको नेसनल एफएममा स्टेसन म्यानेजरको रूपमा उहाँ कार्यरत हुनुहुन्छ। रामशरण नेपालीलाई आज हामीले तपाईँलाई जुम मार्फतबाट बोलाइरहेका छौँ। रामशरणजी, स्वागत छ यहाँलाई।
धन्यवाद छ सुरेशजी र सिङ्गो मेरो साथी टिभी युनिटलाई।
अहिले तपाईँलाई कस्तो छ?
अहिले स्वास्थ्य अवस्था ठिकै छ, नर्मल जस्तै छ। सामान्य खोकी घरिघरि बेला बेलामा चाहिँ खोकी लागिरहेको छ, लाउने गरेको छ।
हजुर,
खोकीको दबाई चाहिँ खाइरहेको छु। अरू अवस्था चाहिँ सामान्य छ, अरू कुनै खालको लक्षणहरू र स्वास्थ्यमा त्यस्तो अप्ठ्यारो महसुस हुने खालको चाहिँ अरू केही भएको छैन।
अब मैले केही सुन्नमा आएको कुरा चाहिँ तपाईँलाई चाहिँ केही लक्षणै देखा नपरिकन सङ्क्रमण भएको पोजिटिभ देखायो भन्ने कुरा पनि आइरहेछ होइन, बजारमा चलेको हल्ला हो। यो कुरा चाहिँ तपाईँबाट नै पुष्टि गरौँ न, तपाईँबाट पुष्टि गरौँ न, खास तपाईँलाई सङ्क्रमणको यो लक्षणहरू के के देखिए?
हजुर, यस्तो छ सुरेशजी, यो मैले पनि कता कता यसरी अनलाइनमा बसेर साथीहरूसँग सम्पर्क हुने बेलामा ख्याल ख्यालको हो कि भन्ने खालको यस्तो खालको चाहिँ कुरा मैले पनि कता कता सुनेको छु एक दुईटा साथीहरूबाट।
हजुर हजुर
अब लक्षण देखाइयो के भयो कसो भयो भन्ने कुरा, लक्षणको विषयमा भन्नुपर्दाखेरि मलाई अरू कुनै खालको लक्षणहरू चाहिँ देखिएको छैन होइन। अलि पहिला केही समय अगाडि लगभग साउनको 17-18 गतेतिर मलाई ज्वरो पनि आएको थियो, त्यो बेलामा टाउको पनि दुखेको थियो र त्यसपछि मैले ज्वरोको दबाईहरू खाएँ, त्यसपछि निको भएँ। अनि अलिअलि खोकी चाहिँ ज्वरो जब निको हुँदै गयो त्यसपछि सामान्य खोकी चाहिँ सुरु भएको थियो र त्यो खोकी चाहिँ बिस्तारै बिस्तारै पुरै पूर्ण रूपमा पनि निको पनि भएन। खोकीको औषधि लिएको थियो, पुरै औषधि पनि सकियो, एक डोज भन्नाले पुरै त्यो जति डक्टरले दिनुभएको थियो होइन, त्यो दबाई पुरै खाइसकेँ अनि खोकी निको भएन। अनि खोकी पनि अलिक सुक्खा खालको खोकी छ, कफहरू नआउने लाग्ने बेला बेलामा त्यस्तो चाहिँ भएको हो। अब त्यो बाहेक लक्षण के कस्तो देखियो, लक्षण त अब अहिले सङ्क्रमण पुष्टि भएकाहरू अझै पनि जो म अहिले आइसोलेसनमा छु यहीँ भएका अझै पनि केही साथीहरू केही सङ्क्रमित व्यक्तिहरू सक्छ भन्ने कुराको विषयमा तपाईँ जानकार रहनुहोस् एउटा कुरा।
हजुर
दोस्रो कुरा, अब यो मैले आफैले लाग्यो यस्तो हो उस्तो भयो भन्नुभन्दा पनि मैले स्वाब टेस्ट गराएँ। अब त्यो सङ्क्रमण पुष्टि भयो, त्यो भएको कारणले गर्दा नि म आइसोलेसनमा छु। मलाई एकैचोटि सङ्क्रमित भएर रहर लाएर अथवा चाहिँ लक्षण नदेखेर त्यस्तो भन्ने कुरा चाहिँ अब अलिअलि सुन्नमा आएको छ, त्यो विषयमा चाहिँ प्रश्न हुन चाहिँ एकदम म अनुरोध गर्दछु।
जस्तो यो कोरोना भन्ने बित्तिकै एक खालको अलिकति मानसिक अहिले चाहिँ अलिक बढी होइन, कोरोना लागेको बिरामी भनिसके पछाडि अलिकति मानसिक तनाव चाहिँ बढी खेप्नुपर्छ भन्ने एउटा एक किसिमको धेरै खालको अब समाजले पनि अलिकति कोरोना लागेको व्यक्ति भने पछाडि छुट्टै किसिमले हेर्ने भन्ने कुराले चाहिँ तपाईँलाई चाहिँ कतिको असर पार्यो र तपाईँलाई चाहिँ कस्तो खालको व्यवहार गरियो, यी कुराहरू पनि बताइदिनुहोस्।
यस्तो भयो, अब ठ्याक्कै समाजले गर्ने अवस्थामा त म पुगिनँ। म चाहिँ जुन बेला जति बेलासम्म मेरो कोरोना सङ्क्रमण पुष्टि भयो भन्ने खालको चाहिँ रिपोर्ट मैले पाएँ, खबर पाएँ, त्यो बेलासम्म म रेडियो स्टेसनमै थिएँ। त्योभन्दा अगाडि चाहिँ त्यहीँ एकजना ब्याङ्कमा कार्यरत सुरक्षा गार्ड, उहाँसँग मेरो चाहिँ उहाँ आउने जाने सामान्यता होइन, बोलचालदेखि लिएर सामान्य आउने जाने सँगै बस्ने कुराहरू पनि हुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि उहाँबाट सङ्क्रमण भयो कि भन्ने भयो। अनि जब उहाँमा चाहिँ सङ्क्रमण पुष्टि भएर उहाँ आइसोलेसनमा जानुभयो, त्यसपछि म आफै पनि एक्लै आइसोलेट भएर बसेँ रेडियो स्टेसनमै नै ताला लगाएर। अरू साथीहरूलाई पनि केही समय तपाईँहरू नआउनु होला, म यसरी उच्च जोखिममा परेको छु भन्ने तरिकाले चाहिँ म केही समय चाहिँ आइसोलेसनमै त्यहीँ बसेँ, आइसोलेट गरेर आफूलाई। अनि त्यसपछि चाहिँ स्वाब होइन, एकचोटि स्वाब टेस्ट गरौँ न त, परीक्षण गरौँ, अब अलिअलि यो खोकी पनि लागिरहेछ, के हो त कुरा भन्ने तरिकाले चाहिँ मैले गत शनिबार चाहिँ वडा नम्बर 27 पहिलाको साबिक लेखनाथ वडा पोखरा लेखनाथ वडा नम्बर 27 पहिलाको चाहिँ त्यो हाम्रो होइन वडा नम्बर अहिले चाहिँ वडा नम्बर 27 को कार्यालय, त्यहाँ चाहिँ स्वाब सङ्कलन गरिएको थियो। अनि शनिबार चाहिँ मैले स्वाब त्यहाँ दिएँ। अनि आइतबार, सोमबार, मङ्गलबार चाहिँ बिहानै चाहिँ यो सङ्क्रमण पुष्टि भएको खबर आयो। अब यो जुन चाहिँ अब समाजले कस्तो खालको चाहिँ गर्यो भन्ने विषयमा चाहिँ ठ्याक्कै अब म सङ्क्रमण पुष्टि हुने बित्तिकै आइसोलेसनमा आएँ। तर चाहिँ यो यताउता अलिअलि केही महसुस गर्दाखेरि चाहिँ ओहो भयङ्करै भयो के अरे भन्ने जस्तो हो होइन। अब यसलाई झन् कस्तो भने सङ्क्रमितहरूलाई एक खालको चाहिँ म
हजुर, जस्तो तपाईँसँग भेटेर आएका व्यक्ति साथीहरूलाई पनि अलिकति समस्या पीडा हुनसक्छ, केही चाहिँ सेयर गर्नुभयो साथीहरूले?
कस्तो साथीहरूले सङ्क्रमित भइसकेका कि मसँग यहाँभन्दा अगाडिका साथीहरू कि
सङ्क्रमित नहुँदै अब जस्तो कि तपाईँ रेडियो स्टेसनमा अब काम गरिरहेको अवस्थामा चाहिँ तपाईँलाई अब पुष्टि भयो भन्ने किसिमको जानकारी पाउनुभयो, त्यस पछाडिका डरहरू हुन्छन्, साथीभाइले फोन गरेर म तसँग कहिले भेटेँ, तसँग म कहिले बसेँ, यद्यपि अरू अरू कुराहरू पनि हुन सक्छन्, ती चाहिँ कतिको भयो? हामीले पनि तपाईँलाई फोन गऱ्यौँ कतिपटक, हामी भेटेको कहिले भनेर चाहिँ एक किसिमको जानकारी सूचना चाहिँ हामीले पनि लियौँ होइन, त्यस्तो चाहिँ तपाईँलाई कति भयो?
सुरेशजी, अब त्यो जब सङ्क्रमित भन्ने पुष्टि भयो, त्यही माथि पोखरामा एकजना पत्रकार होइन, त्यो माथि केही सञ्चार माध्यमले लेखनाथका पनि भनेर खुलाइसकेपछि केही न केही रूपमा धेरैले अधिकांशले चाहिँ त्यो मलाई अनुमान गरेको पनि भयो। अनि त्योभन्दा अगाडि मैले स्वाब टेस्ट पनि गरेको छु है भनेर केही साथीहरूलाई भनेको कारणले गर्दा पनि रिपोर्ट के आयो भन्ने पनि भयो। अनि म पोखरा, मेरो स्थायी ठेगाना पोखरा 28 भन्ने बित्तिकै पनि धेरै साथीहरूले चाहिँ अनुमान पनि गर्नुभयो र मैले चाहिँ त्यसलाई सहर्ष रूपमा स्वीकारेँ। तर चाहिँ साथीहरूले चाहिँ एकदमै त्यो दिनमा चाहिँ एक खालको चाहिँ यो उनै भयो कि मोबाइल अफ हुने समय गरेर चाहिँ साथीहरूको चाहिँ त्यो खालको के भयो कसो भयोदेखि लिएर चासोदेखि लिएर चासो सहानुभूतिका कुराहरूदेखि लिएर अनि त्यसपछि अरू साथीहरूले पनि सम्पर्कमा आउनुभएका साथीहरूले नि के कसो हो, अब हामीलाई पनि भयो कि भन्ने खालको एक खालको मानसिक त्रास चाहिँ उहाँहरूमा पनि देखियो। उहाँहरूले पनि अनि मेरो पनि गराउनु पर्छ कि कसो हो भन्ने पनि देखियो। केही साथीहरूले चाहिँ होइन अब तिमी मसँग यसरी सम्पर्कमा छौ, परेका छौ, अब यो जानी जानी भएको कुरा पनि भएन, म पनि त्यसरी नै परेँ। सामान्य हेर्दाखेरि सामान्य देखिने मान्छेसँग सङ्गत गर्दाखेरि उहाँमा सङ्क्रमण पुष्टि भयो, त्यसपछि म आफै आइसोलेसनमा बसेँ। अब मसँग यति गतेसम्म यो मितिसम्म चाहिँ तिमी अथवा होइन जो कोही सँगै हुनुहुन्छ भनेदेखि तपाईँले पनि गराउनुपर्छ है एकचोटि, किनभने यो एक हिसाबले चाहिँ हाम्रो चाहिँ उसमा समुदाय स्तरमा सङ्क्रमण फैलिने खतरा हुन्छ, त्यो कारणले तपाईँले पनि टेस्ट गराउँदा राम्रो हुन्छ भन्ने हिसाबले दिँदा केही साथीहरूले चाहिँ होइन मेरो नाम नदिनु होला, म यो टेस्ट गराउन अथवा म आफै एक्लै बस्छु तर नभनिदिनु होला भन्ने खालको चाहिँ विचार चाहिँ आयो। त्यसले के चाहिँ पुष्टि गर्छ भने समाजमा तिरस्कृत भइन्छ कि, समाजले हेर्ने दृष्टिकोण चाहिँ अलिकति नराम्रो नकारात्मक हुन्छ कि, अथवा मैले गर्दा मेरो घर परिवार बाबु आमादेखि लिएर सबैबाट चाहिँ एक खालको होइन तिरस्कारको महसुस भइले मैले खेप्नुपर्छ कि भन्ने खालको चाहिँ मानसिकताबाट त्रसित चाहिँ भएको देखियो।
हजुर,
सुरेशजी, यसले अझै म के पुष्टि के चाहिँ जोड गर्न चाहन्छु के कुरामा भने कोरोना लाएर केही हुन्छ कि भन्ने भन्दा बढ्ता त्रास चाहिँ समुदाय भोलि गएर समुदायमा समाजले चाहिँ अलिकति एकदम घृणा तिरस्कार गर्छ कि भन्ने त्रास चाहिँ अलि बढी भएको हो कि जस्तो पो पाएँ त मैले अहिले होइन, त्यो खालको चाहिँ छ समाजमा विभिन्न ठाउँमा घटना घटेको छ।
जस्तो अहिले तपाईँको स्वास्थ्य अवस्था हेर्दा जुन पुरानो अवस्थामा तपाईँ हुनुहुन्थ्यो, त्यो र अहिलेको यो कोरोना लागे पछाडिको कतिको फरक छ, के चाहिँ भिन्नता छ, तपाईँले चाहिँ ती कुराहरू भनिदिनु न अलिकति।
हजुर हो, यस्तो सुरेशजी, अब के हो भने पहिला अहिले एउटा कुरा चाहिँ अलिकति चिसो चाहिँ, चिसोले अलिक थोरै मलाई समस्या पार्ने, चिसो चाहिँ अलिक सहन नसक्ने, गर्मी मौसममा भन्दा बढ्दा चाहिँ म यो चिसो मौसममा अलिअलि केही न केही बिरामी हुने, चिसो अलिक सहन नसक्ने मेरो शरीरले, त्यो खालको चाहिँ समस्या हो। अहिले चाहिँ के छ भने खोकी चाहिँ हल्का हल्का लागिरहेछ, अलिकति लामो सास ताने कि अथवा अलिकति केही अप्ठ्यारो हुने तरिकाले चाहिँ केही जोडबल गऱ्यो भने अलिअलि खोकी लाग्ने भएछ। र हिजोबाट जब आइसोलेसनमा आइसकेँ त्यसपछि चाहिँ खोकीको दबाई लिएर छु, त्यसले गर्दा केही कम चाहिँ भएको छ हिजोको र आजकोमा। जस्तो अहिले म यति तपाईँसँग यतिसम्म बोलिसक्दाखेरि म दुई चारपल्ट खोकिसकेको हुन्थ्यो होला हिजो अस्ति भएको भएदेखि, भने अहिले खोकी चाहिँ कम भएको छ। र अलिकति मैले फरक महसुस गरेको कुरा के हो भने पहिला पहिला खोकी लाग्थ्यो 4-5 दिन अथवा 5-7 दिन लाग्थ्यो होला, त्यो खोकी अर्कै टाइपको हुन्थ्यो, अलिक जोडले लाग्ने होइन, तपाईँको पेटसम्म दुख्ने गरेर पनि लाग्ने कहिले कहिले खोकी, अनि त्यसपछि बिस्तारै कम हुने, कफहरू आउने घाँटीबाट खकारहरू होइन, त्यो पनि अझ पहेँलो भएर पाक्ने जस्तो त्यो एउटा सन्चो हुने लक्षण, त्यसपछि कफहरू गएपछि निको हुन्थ्यो।
हजुर
अब यो खोकी चाहिँ कस्तो छ भने सुक्खा केही नै छैन, अब खोकेको छ, घाँटी अलिक खसखस भयो जस्तो हुने, खोक्ने, अनि आउने बेला केही पनि नआउने होइन।
हजुर,
अब त्यो खोक्दा खोक्दा त्यसको असर चाहिँ अब छातीमा अलिकति जोडबल परेको कारणले गर्दाखेरि, लामो समय खोकिरहेको कारणले गर्दा अलिअलि दुख्ने खालको चाहिँ त्यस्तो खालको चाहिँ महसुस हुँदो रहेछ सुरेशजी।
अलिकति श्वास प्रश्वासमा पनि अलिक बढी समस्या हुन्छ भन्छन्, यो चाहिँ तपाईँमा कतिको लागु भएको छ?
यो सास नै फेर्न अप्ठ्यारो हुन्छ भन्छन् भनौँ होइन, अलिकति यसले फोक्सोमै असर गर्ने हो कोरोना भाइरसले भन्ने कुराहरू पनि छन्, आइसकेका छन् यी कुराहरू विषयमा धेरैलाई जानकार पनि हुनुहुन्छ। अहिले सास नै फेर्न अप्ठ्यारो भन्ने त्यस्तो खालको महसुस त भएको छैन। अलिक बढी चाहिँ यो श्वास प्रश्वास सम्बन्धी अन्य रोगहरू, दीर्घ रोगहरू, त्योसँगै दम जस्तो समस्या भएकाले अझै एकदम गाह्रो हुन्छ भन्ने कुरा चाहिँ सुनिएको छ।
हजुर,
मलाई चाहिँ श्वास फेर्ने गाह्रो हुने जस्तो समस्या चाहिँ देखिएको छैन सुरेशजी। अहिले चाहिँ त्यही सामान्य खोकीको कुरा देखिएको छ, त्यो बाहेक अरू लक्षणहरू पनि देखिएको छैन। अब खोकी पनि बिस्तारै निको हुन्छ भन्ने अपेक्षामा छु म चाहिँ। यो खोकीको दबाई लिइरहेको छु, तातो पानीहरू, यो बेसार पानी, नुन पानी होइन, नुन पानीले पोल्दा गर्ने, बेसार पानी, तातो पानी खाने, अहिले चाहिँ यसरी।
जस्तो अब तपाईँको स्वास्थ्य लाभको कामना चाहिँ पक्कै हामी पनि गर्नेछौँ होइन, सबै मिलेर। जस्तो रामशरणजी, तपाईँको स्वास्थ्य लाभको कामना पक्कै पनि हामी गर्नेछौँ।
हजुर,
अन्य त्यहाँ सङ्क्रमित बिरामीहरूको अवस्था चाहिँ कस्तो छ, ती कुराहरू बताइदिनुहोस् न।
कसरी सुरेशजी फेरि एकचोटि दोहोऱ्याइदिनुहोस् न।
अन्य सङ्क्रमितहरू जति पनि त्यहाँ त्यो सरुवा रोग अस्पतालमा हुनुहुन्छ यति बेला, त्यो आइसोलेसनमा बस्ने अन्य कोरोना सङ्क्रमित बिरामीहरूको अवस्था चाहिँ कस्तो छ, कतिजना हुनुहुन्छ
यस्तो त अहिले चाहिँ यो पहिला एकै ठाउँमा एउटै तलामा चाहिँ सबैजना हुनुहुँदो रहेछ। अहिले चाहिँ कस्तो दुईटा तल्लामा छौँ हामी। यो तल्लो तलामा चाहिँ हामी 5जना छौँ, यसमा चाहिँ 15जना चाहिँ लगभग बेड सङ्ख्या छ, यसमा हामी अहिले 5जना छौँ, बसिरहेको छौँ भने माथि लगभग 15जनाको सङ्ख्यामा चाहिँ माथिल्लो तलामा हुनुहुन्छ। अब कतिलाई अहिलेसम्म कुनै लक्षण पनि देखिएको छैन होइन।
अहिलेसम्म देखिएको छैन?
कतिजनालाई चाहिँ अब जस्तो मसँगै पहिला क्लोज कन्ट्याक्टमा पर्नुभएको दाईहरू पनि हुनुहुन्छ त्यहाँ, कसैलाई न ज्वरो आएको छ, न खोकी लागेको छ, न रुगा लागेको छ होइन, कसैले केही पनि नभएकोहरू पनि हुनुहुन्छ। केहीलाई चाहिँ अलिकति खकारमा रगत देखिएको, स्वास्थ्यमा समस्या आएको भनेर आज नै यहाँबाट चाहिँ यता गण्डकी हस्पिटल, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल अथवा होइन स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यहाँ चाहिँ रेफर भइसक्नु भएको कति चाहिँ होइन। केहीलाई समस्या पनि अलिअलि देखिएको छ, कसैलाई चाहिँ लक्षण केही सामान्य लक्षणहरू देखिएका छन्, घाँटी अप्ठ्यारो हुने, यो यसमा चाहिँ अलिकति निल्दाखेरि होइन केही निल्दाखेरि गाह्रो हुने भन्ने खालको कुनै कुनै साथीहरूले त्यो व्यक्त गर्नुभएको छ।
हजुर, समस्या देखिने।
अब मलाई सामान्य खोकी छ, त्यही नै छ। त एकदम जटिल अवस्था भएका गइसक्नु भएको पनि छ, उहाँलाई चाहिँ थप उपचारका लागि पठाइसकिएको छ भनेदेखि अरू लगभग नर्मल सामान्य नै हुनुहुन्छ, हिँडडुल गरिरहने, यताउता एक्सर्साइज गरिरहने, एकदमै नर्मल अवस्थामा हेर्दा पनि एकदमै हँसिलै हुनुहुन्छ, खुसी नै हुनुहुन्छ, बेला भयो भन्नुहुन्छ, भन्नाले घर फर्किने बेला भयो भन्नुहुन्छ उहाँहरूले।
हजुर, अब यो विषयलाई लिएर अब धेरै खालका टिका टिप्पणीहरू भन्दा पनि अब कोरोना भनेको एउटा भाइरस हो, यो भाइरस कतिन्जेलसम्म शरीरमा रहन्छ अनि कसरी जान्छ भन्ने कुरा मात्र न हो। अब तपाईँलाई चाहिँ अहिले पछिल्लो समय उपचारका केही प्रक्रियाहरू के छ, आइसोलेसनको अवस्था कस्तो छ, त्यस विषयमा जानकारी गरौँ अनि हामी टुङ्ग्यौँ यसलाई।
यस्तो छ, अब यसको उपचार अहिलेसम्म नै ठ्याक्कै होइन, उपचारको विधि अथवा औषधि पत्ता नलागिसकेको, अब अहिले त खोप परीक्षणमा पनि छ, अन्तिम अन्तिम चरणमा प्रयोगमा छ होइन।
औषधि भन्ने चिज त छैन। हजुर
त्यो भएको कारणले गर्दाखेरि ठ्याक्कै अब यसकै लागि अथवा कोरोना भाइरसकै लागि भनेर चाहिँ उपचार अब यो आइसोलेसनमा अहिले चाहिँ यहाँ केही छैन, होइन, केही गरिरहेको छैन।
हजुर हजुर
अहिले यसको लागि उपचार भनेर के छ, तातो पानी प्रशस्त खानुहोस् भन्ने खालको चाहिँ हामीलाई निर्देशन आएको छ स्वास्थ्य कर्मीहरूबाट। तातो पानी प्रशस्त खानुहोस्, बेसार पानीहरू खानुहोस्, अनि अरू जडीबुटीहरू के के सम्भव भएसम्म जडीबुटीहरू गाउँघरमा जो चाहिँ जडीबुटीको रूपमा हामीले प्रयोग गर्दै आउँछौँ, गुर्जो अनि अब यो कागती पानी, भिटामिन सी भएका चिजहरू प्रशस्त गर्नुहोस्। एउटा चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढ्ने खालको इम्युन पावर त्यो चाहिँ वृद्धि हुने खालको चाहिँ पोसिलो खानेकुराहरू खानुहोस्, तातो पानी गर्नुहोस्, बाफ लिनुहोस्, होइन। यो तरिकाले चाहिँ यहाँ निर्देशन छ। यसको लागि भनेर छुट्टै नै उपचार यो खाने यो दबाई लेखिदिने भन्ने कुरो चाहिँ भएन सुरेशजी, होइन। अहिले सामान्य खोकीको लक्षण देखेकालाई खोकीको दबाई दिने, ज्वरो आयो भने ज्वरोको दबाई, सिटामोल लगायतको अरू के औषधिहरू हुन्छन् त्यो दिने, त्यही नै छ सुरेशजी। अनि अब आइसोलेसनको अवस्था केही समय अगाडि त मैले आफैले पनि सुनेको हो, यहाँ आइसोलेसन त्यति व्यवस्थित भएन भन्ने कुरा। अहिले त्यति त्यो गुनासो गर्ने पर्ने खालको जस्तो चाहिँ केही छैन, ठिकै छ, सबै कुराहरू राम्रो छ। यहाँ स्वास्थ्य कर्मी नि ठ्याक्क बिहान बिहानमा चाहिँ उहाँहरू पिपिए लाएर चाहिँ एकजना माथि भएपछि हामी को कोलाई बोलाउनुहुन्छ लिएर चाहिँ एउटा कन्सल्ट गर्ने, सुझाव सल्लाहहरू दिने, के कस्तो छ भन्ने कुराहरू चाहिँ बेलामा चाहिँ हामीले सामान्य हाम्रो ब्लड प्रेसर कति छ, होइन, शरीरमा अक्सिजनको मात्रा कति छ, अनि हाम्रो तापक्रम कति छ, ज्वरो कति छ भन्ने कुरा चाहिँ त्यहाँ एउटा टेलिफोनबाट चाहिँ तल स्वास्थ्य कर्मीहरू सम्पर्कमै हुनुहुन्छ उहाँहरू, एक्सटेन्सनबाट चाहिँ हामीले चाहिँ त्यो टिपाइदिइरहन्छौँ बेला बेलामा।
हस्, यस विषयमा हामी जानकारी लिँदै गरौँला। तपाईँलाई चाहिँ एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ, किनकि तपाईँका यति धेरै कामहरू अझै पनि बाँकी छन् जुन तपाईँले गर्नुपर्ने। अहिले तपाईँ आइसोलेसनमा बस्दै हुनुहुन्छ। एकदमै सबैको आशा यही नै हो, तपाईँ चाँडो निको भएर चाहिँ घर फर्कनुहोस् भन्ने। हाम्रो तर्फबाट एकदमै धेरै स्वास्थ्य लाभको कामना।
हुन्छ सुरेशजी, अब यो पोखरामा पहिलोपटक यसरी पत्रकारमाथि सङ्क्रमण भयो भन्ने खालको होइन, एक खालको म त्यसको भुक्तभोगी म आफै भएँ होइन।
एक खालको डर पनि अब पत्रकार देखेर धेरैजना डराउनु पर्ने भयो।
हजुर होइन, सुन्नुहोस् न, अब त्यसको भुक्तभोगी म आफै भएँ, तपाईँहरूमा त्रास आयो एक खालको, हो पत्रकारलाई नि त्यहाँ कोरोना भयो पोखरामा, ल अब सजग हुनुपर्छ भन्ने खालको तपाईँहरूमा एउटा खालको त्रास कता कता देखियो, म त्यसको ठ्याक्कै आफै भुक्तभोगी भएँ होइन। अब यो बिचमा चाहिँ कति साथीहरूले होइन यसरी सार्वजनिक नहुँदै ठिक छ भन्ने कुरा पनि गर्नुभयो, तर हामी आफै सञ्चारकर्मी अरूलाई चाहिँ सङ्क्रमितहरूलाई एक खालको वातावरण व्यवहार कस्तो गर्ने भन्ने विषयमा बेला बेलामा हामीले भनिरहनु पर्ने पनि खालको एक खालको जिम्मेवारी पनि लिएर बसिरहेको मान्छेहरूले आफै यो सार्वजनिक हुनुमा चाहिँ अप्ठ्यारो मान्नु हुँदैन, निःशुल्क सार्वजनिक हुनुपर्छ, बरु त्यसको लागि चाहिँ अरू सन्देश पो हामीले प्रवाह गर्न सक्छौँ कि भन्ने विषयमा चाहिँ त्यो महसुस भएको कारणले गर्दाखेरि चाहिँ यो बिचमा एउटा बोल्ने अवसर दिनुभयो, आफ्नो कुराहरू आफ्नो अनुभवहरू व्यक्त गर्ने अवसर दिनुभयो। एकदम धेरै धेरै धन्यवाद छ सुरेशजीलाई पनि, मेरो साथी टिभी युनिटलाई पनि, अनलाइन टिभी युनिटलाई पनि एकदम धेरै धेरै धन्यवाद। यो बिचमा अरू जो जो साथीहरू, जो पत्रकार मित्रहरू सबै जो एउटा शुभेच्छा व्यक्त गर्नुभएको छ, उहाँहरूले छिटो निको हुनुहोस् एकदमै भन्ने तरिकाले चाहिँ एउटा शुभकामना व्यक्त गर्नुभएको छ। सम्पूर्ण पत्रकार साथीहरू सबैलाई पनि एकदम धेरै धेरै धन्यवाद। पत्रकार महासङ्घ कास्की शाखा लगायतको सबै टिम, पत्रकार महासङ्घ तनहुँ शाखाले पनि त्यही खालको शुभेच्छा व्यक्त गर्नुभएको छ, उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ। सँगै अनि रेडियोकर्मी मित्रहरू अनि अरू शुभेच्छक साथीभाइहरू आफन्तहरू सबैलाई एकदम धेरै धेरै धन्यवाद। तपाईँले पनि यो अवसरका लागि झन् धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हर पलको सहयात्री मेरो साथी टिभी।